नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा यहाँलाई स्वागत छ। जनता समाजवादी पार्टी नेपाल फुट्यो। यो सत्ता समीकरणमा सत्ता फेरबदलका कुराहरू आइरहेका बेला पार्टी किन फुट्यो भन्ने जिज्ञासा आम नेपालीमा देख्न सकिन्छ। सत्ता जोगाउन या सत्ता ढाल्न, यी यावत कुराहरू उठिरहेका छन्। हुन त पछिल्लो पटक फुटेको पार्टीले पनि सरकारको समर्थन फिर्ता गर्दैनौँ भनिरहेको छ, तर पनि त्यो भनिरहँदा नेकपा एकीकृत समाजवादी सरकारका रूपमा सरकारलाई निकै तीव्र रूपमा आलोचना गरिरहँदा जसपा नेपाल फुटिसकेपछि केही मत्थर भएको छ। यो परिघटना किन आइलाग्यो? यिनै विषयमा कुराकानी गर्न आजको वार रुममा हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँहरूले जनता समाजवादी पार्टी नेपाल फुटाउनु भयो, किन फुटाउनु भयो?
हजुर, होइन, यो त पार्टीको आन्तरिक सङ्घर्षको परिणाम हो। पार्टीहरू एकीकरण र ध्रुवीकरण हुने, फुट र विभाजन हुने यो प्रक्रिया चाहिँ पार्टीभित्रको आन्तरिक द्वन्द्वहरू व्यवस्थापन गर्न नसक्दा हुन्छ। र यसका मेजर कारणहरूमा चाहिँ अब वैचारिक सैद्धान्तिक कुराहरूमा पार्टीभित्र सङ्घर्षहरू चल्न सक्छ। यो बाटो हिँड्ने कि त्यो बाटो हिँड्ने, यो सिद्धान्त लिने कि त्यो सिद्धान्त लिने, होइन, अब राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरूलाई कसरी हेर्ने, यस्ता दृष्टिकोणहरूमा भिन्नताहरू आइराखेका हुन्छ। र त्यसरी नै सङ्गठनात्मक रूपमा सङ्गठनलाई कसरी चलाउने त, होइन, त्यहाँभित्र पनि चाहिँ सङ्गठनभित्रका पद्धतिका कुरा, समिति प्रणालीका कुरा, त्यसरी नै अनुशासनका कुरा, लोकतन्त्र, खास गरी आन्तरिक लोकतन्त्रका कुराहरू कसरी व्यवस्थापन गर्ने, यी कुराहरू हुन्छन्। र त्यसरी नै कार्यशैलीका रूपमा पनि काम गर्ने चाहिँ शैलीहरू, होइन, व्यवहारहरू कस्ता छन् भन्ने आदि इत्यादि हुन्छ। यी तिनटै कुरा चाहिँ हाम्रो पार्टीको अहिलेको चाहिँ पुनर्गठित संरचना हामीले बनाउनु पर्नको कारण हो।
पार्टी फुट्नुको कारण यिनी हुन्। तर तपाईँले विगतमा उपेन्द्र यादवले यसो गर्नुभयो, हामीलाई पेल्नुभयो, राम्रो काम गर्नु भएन भनेर फेरि खरो रूपमा उत्रिएको त देखिएन नि त। फेरि
होइन, पार्टीभित्रको सङ्घर्ष भन्ने कुरा त पार्टीको आन्तरिक लोकतन्त्र प्रयोग गर्ने र त्यसको अनुशासनको घेराभित्रै भएको हुन्छ। त्यसले गर्दाखेरि यी कुराहरू बाहिर सबै देखिँदैन। अब बाहिर सबै चाहिँ पार्टीभित्र केही समस्या भयो कि बाहिर प्रेसमा आएर चाहिँ सबै कुराहरू बताउने, त्यहाँ आएर चाहिँ विद्रोह गर्ने, होइन, त्यसो भयो भने त पार्टीमा त समस्याहरू पहिल्यै आउँछ नि।
एकले अर्कालाई आरोप लाउने,
हामीले त पार्टीको आन्तरिक लोकतन्त्रलाई प्रयोग गर्दै अगाडि बढ्ने हो। त्यो आन्तरिक लोकतन्त्र माथि हस्तक्षेप भयो भने त्यसपछि विस्फोट हुन्छ नि। जस्तो अहिले तपाईँले मलाई धेरैले सोध्यो, होइन, तपाईँ त कार्यवाहक अध्यक्ष, होइन, कार्यवाहक अध्यक्ष भइरहेको बेला अनि उपेन्द्रजी त विदेशमा हुनुहुन्थ्यो, अनि त्यस्तो अवस्थामा उहाँलाई चाहिँ तपाईँहरूले चाहिँ विद्रोह गरेर के गर्नुभएको भनेर धेरैले सोध्यो। अब सवाल चाहिँ मैले स्पष्ट भने, त्यो आकाशमा छ कि पातालमा छ कि, होइन, पूर्वमा छ कि पश्चिममा छ कि देशभित्र छ कि बाहिर छ भन्ने मात्रै होइन नि। उहाँ जुन दिन बाहिर जानुभयो, विदेश भ्रमणमा जानुभयो, होइन, अब त्यसको एक दिन अगाडि म एउटा आफ्नो पारिवारिक फङ्सनमा थिएँ र मैले त्यो दिन चाहिँ भ्याउँदिनँ भनेर पहिल्यै भनेको थिएँ।
अमेरिका जानु।
म भोलि बाहिर पनि गएको थिएँ अनि बेलुका मात्रै आइपुग्छु भनेको थिएँ। त्यसपछि अशोक राईजी पनि अलि उहाँको बिमारीको कारण हस्पिटल जानुपर्ने दिन थियो, अनि उहाँले पनि म आउन नसक्ने कुरा नै गरिराख्नु भएको थियो। अरू कतिपय सिनियर नेताहरू, होइन, मृगेन्द्रजी, त्यसपछि गोविन्द चौधरी लगायतका साथीहरू पनि काठमाडौँ बाहिरै हुनुहुन्थ्यो, होइन, अनि राजकिशोरजी पनि त्यहाँ उपस्थित हुने अवस्था थिएन। यसरी सामान्यतया हेर्दा 18 जनाको चाहिँ बैठकमा, होइन, कार्यकारिणी समितिमा त्यो दिनको चाहिँ उपस्थित हुन सक्ने चाहिँ 8 जना मात्रै थिए, होइन, अरू उपस्थित हुने स्थिति पनि थिएन। अब उहाँ बाहिर जानुभन्दा अगाडि त्यतिको बैठक बसेर हैन पार्टीमा दूरगामी प्रभाव पर्ने सारा कुराहरू चाहिँ निर्देशिका निर्देशन सबै चाहिँ निर्णय गरेर सर्कुलर गरेर जानुभयो।
महाधिवेशनको तयारीका लागि
होइन, सर्कुलर गरेर जानुभयो। अनि लाइक डिसलाइकको आधारमा प्रतिनिधि बनाउने र नबनाउने गर्नुभयो। जस्तो एउटा उदाहरणको लागि बौद्धिक पेसाकर्मी महासङ्घ, त्यहाँ हाम्रो मेडिकल एसोसिएसन छ, उसलाई प्रतिनिधि नदिने अनि त्यसै अनि स्वास्थ्यकर्मीलाई चाहिँ दिने होइन। अब एउटा मात्रै दिने, यस्ता त 10वटा छ क्या, त्यो महासङ्घको मात्रै होइन। त्यसपछि त्यहाँ चाहिँ सांस्कृतिक महासङ्घ छ, किसान महासङ्घ छ, मजदुरहरूको ट्रेड युनियन महासङ्घ छ, होइन, जनजातिहरूको आदिवासी जनजाति महासङ्घ, थुप्रै महासङ्घहरू छन् नि। दिँदा महासङ्घका सबै घटकलाई दिनु पर्थ्यो, नदिँदा कसैलाई पनि दिनु हुँदैन थियो। अब उहाँलाई मन पर्यो 5वटाले पाउने, अरू 45वटाले नपाउने, 50वटा घटकले नपाउने, यस्तो पनि न्याय हुन्छ त होइन। अनि त्यो फेरि त्यो पहिल्यै चाहिँ प्रस्तावित चाहिँ भएकै बेला उहाँ विदेश जानुभन्दा 2 दिन अगाडि पनि बैठक थियो, प्रस्तावित भएकै बेला यो भएन, यो डबल स्ट्यान्डर्ड भयो भन्ने कुरा हामीले उठाइसकेकै थियौँ। त्यसरी नै समितिगत प्रतिनिधि र सदस्यताको अनुपातमा आउने प्रतिनिधि पनि त्यो सन्तुलित भएन भन्ने कुरा पनि हामीले उठाएकै थियौँ। थप असन्तुलन हुने गरी अब चाहिँ अब त्यो बैठकमा हामीहरू पनि नभएपछि अब यति बेलै चाहिँ निर्णय गरिदिउँ भनेर दाङडुङ निर्णय गरेर आफू चाहिँ विदेश हिँड्नुभयो। अनि मलाई कार्यभार छोडे कि छोडेन भन्ने प्रमुख हुन्छ त यस्तोमा। आफू चाहिँ मनपरी निर्णय गरेर बाहिर हिँड्ने, अनि उहाँ आएपछि चाहिँ हामीले चाहिँ कुर्नुपर्छ भन्ने हुन्छ।
त्यही बैठकबाट सबैभन्दा बढी समस्या उत्पन्न भएको हो त।
विस्फोट हुने कारण एउटा यो बैठकको परिणाम। तर त्योभन्दा अगाडिदेखि नै भन्ने हो भने 6 महिना अगाडि नै पनि ज्यापु प्रज्ञा भवनमा बैठक भएको बेला जुन ढङ्गले कुरा भइरहेको थियो, मैले सबै केन्द्रीय सदस्यहरूको अगाडि म आफैले राजनीतिक प्रतिवेदन प्रस्तुत गरिरहेको थिएँ। राजनीतिक प्रतिवेदन प्रस्तुत गरिसकेपछिको त्यहाँ सबै साथीहरूको टिप्पणीहरू भयो। त्यसपछि जवाफ दिने क्रममा मैले कतिपय पार्टीभित्रको आन्तरिक समस्याहरू, यो कङ्ग्रेस जस्तो एउटै ढङ्ग पार्टी चाहिँ विकसित हुँदै यहाँ आएन, एमाले जस्तो चाहिँ भएर आएको होइन, यो त धेरै पार्टीहरू मिलेर बनेको होइन। एउटा चाहिँ एउटा वैकल्पिक धार निर्माण गरौँ भनेर त्यसभित्र सङ्घीय समाजवादी पार्टी, नयाँ शक्ति पार्टी, राष्ट्रिय जनता पार्टी, मधेसी जनअधिकार फोरम, त्यसरी विभिन्न कम्युनिस्ट पार्टीका घटकहरू, त्यसरी राष्ट्रिय जनमुक्ति पार्टी लगायतका विभिन्न घटकहरू मिलेर कम्तीमा पनि 10वटा भन्दा बढी पार्टीहरू मिलेर यो पार्टी भएको छ। तर उहाँको चाहिँ वैचारिक सैद्धान्तिक कार्यशैलीगत र कतिपय सङ्गठनात्मक व्यवस्थापनका कारणले त्यसमा त्यो नसक्नाले होइन, पार्टीहरू जो जसरी आयो सबै लगभग अलग हुँदै हुँदै जाँदा अहिलेसम्म त धेरै घटकहरू फुट्ने जस्तो हुँदै गयो र त्यो स्थितिले गर्दाखेरि पार्टी त कमजोर हुँदै गयो होइन। त्यसकारण चाहिँ त्यो व्यवस्थापनको क्षमता चाहिँ उहाँमा देखिएन। हामीले पटक पटक आत्मसमीक्षा गर्नु छ किन यस्तो घटनाहरू घटिरहेछ, एकीकरण पनि हुने विभाजन पनि हुने, यो यस्तो प्रक्रियामा गयो।
फुट्ने पनि।
अब जहाँसम्म हाम्रो यो डिभिजनको कारण स्थिति छ, त्यसका चाहिँ प्रमुख 3 कारण छन् जुन हामीले हिजो पत्रकार सम्मेलनमा पनि प्रश्न भनेका छौँ। डिभिजनका 3 प्रमुख कारण भनेको एउटा वैचारिक सैद्धान्तिक। वैचारिक सैद्धान्तिक कारणमा हाम्रो पार्टीको सिद्धान्त के त, मार्गदर्शक सिद्धान्त के त भन्दा हामीले सङ्घवाद र समाजवाद भनेका छौँ, फेडरलिजम एन्ड सोसियलिजम होइन। यसलाई हामीले समग्रमा भन्दाखेरि सङ्घीय समाजवाद भन्छौँ। अब पार्टीको सबै डकुमेन्टहरू, घोषणापत्र, विधान सबैमा सङ्घीय समाजवाद हाम्रो मार्गदर्शक भनेर लेखिएको छ। अब कुनै कार्यक्रम भयो, प्रशिक्षण भयो, त्यहाँ भयो भने उहाँलाई सङ्घीय समाजवाद चाहिँ उच्चारण गर्दा ज्वरै आउँछ, गर्दै गर्दैन। उहाँले जहिले पनि सामाजिक लोकतन्त्र सामाजिक लोकतन्त्र भन्नुहुन्छ। हामी त सामाजिक लोकतन्त्र भन्दा एउटा रेडिकल पार्टी हो नि त, सोसल डेमोक्रेटिक पार्टी त होइन, यो त चाहिँ लेफ्ट डेमोक्रेटिक पार्टी हो। त्यसैले चाहिँ हामीले चाहिँ यो घेराभित्रबाट होइन सोसलिस्ट लाइनलाई समाएर जाने, कम्युनिस्टभन्दा यो लोकतान्त्रिक होइन, पुँजीवादीहरूभन्दा यो रेडिकल, यो घेराभित्रबाट हामीले चाहिँ स्पेस बनाएका थियौँ, तर त्यो नभने। अनि पार्टीको सङ्गठनात्मक सिद्धान्त लोकतान्त्रिक अकेन्द्रीकरण भनेको छौँ, डेमोक्रेटिक नन सेन्ट्रलाइजेसन, होइन। डेमोक्रेटिक भन्ने शब्दले चाहिँ विचारको स्वतन्त्रता र कार्यान्वयनमा एकरूपताले जनाउँछ, होइन। अनि सके सर्वसम्मत, नसके बहुमतले निर्णय गर्छ। यो डेमोक्रेसीको कुरा त्यो हो। अब अकेन्द्रीकरण भन्नाले एउटै केन्द्रमा अधिकार नरहने, अर्थात् केन्द्रीय समितिमा मात्रै पनि अधिकार नरहने, त्यो अधिक पार्टीको शक्ति चाहिँ केन्द्र, प्रदेश र स्थानीय तहमा बाँडफाँट हुने, तिनै तहमा।
तिनै तहको।
प्रदेशलाई भनेको अधिकार प्रदेशले प्रयोग गर्ने, स्थानीय तहलाई भनेको स्थानीय तहलाई प्रयोग गर्ने, त्यसकारण अकेन्द्रीकरण, शक्ति तिन ठाउँ बाँडफाँट भयो नि। त्यसरी नै एउटै व्यक्तिमा अधिकार बाँडफाँट नगर्ने, अध्यक्ष नै केन्द्रित नहुने, अध्यक्षात्मक होइन, त्यहाँ वरिष्ठ नेता, सह अध्यक्ष, उपाध्यक्ष लगायत थुप्रै पोस्टहरू हुन्छन्, ती सबैमा बाँडफाँट भएर त्यो जान्छ। त्यस कारण चाहिँ एउटै कमिटीमा वा एउटै व्यक्तिमा अधिकार केन्द्रीकरण नहुने भनेर अकेन्द्रीकरणको सिद्धान्त अपनाइयो। तर व्यवहारमा उहाँको कस्तो हुन्छ भने आफूलाई मन पर्यो ठिक छ, मन परेन कमिटीहरू फटाफट भङ्ग गरिदिने। जस्तो मधेस प्रदेशमा पालिकासम्म पनि कतिपय कमिटीहरू भङ्ग हुने, जिल्ला भङ्ग हुने, होइन, द्वन्द्वहरू सिर्जना गर्ने। अनि मन परेन भने अर्को नयाँ नेताहरूलाई ल्याएर चाहिँ अध्यक्ष बनाइहाल्ने। यो चाहिँ पुरै एकात्मक शैलीको, केन्द्रीकृत शैलीको भयो। त्यसरी विधानमा लोकतान्त्रिक केन्द्रीकरण हुन्छ, व्यवहारमा केन्द्रीकरण गर्ने, यो सैद्धान्तिक पक्ष यो हो, होइन। अब दोस्रो कुरा चाहिँ मैले सङ्गठनात्मक पक्ष भन्यो नि, सङ्गठनात्मक पक्षमा पनि हाम्रो पार्टीले यो पार्टी सङ्घीय ढाँचाको पार्टी हो र श्रृङ्खलाबद्ध समिति प्रणालीमा चल्छ, चेन अफ कमिटी सिस्टम भन्ने हुन्छ भन्ने कुरा विधानमै लेखियो। अब कहीँ मतभिन्नता थिएन उहाँको पनि, होइन, उहाँ सबै स्वीकार समर्थन गरेर गरिएकै हो।
उहाँले पनि समर्थन गर्नु।
तर अब राज्यसँग माग गर्दा उहाँ के गर्नुहुन्छ, प्रदेशहरू स्वायत्त हुनुपर्छ, प्रदेशहरू अधिकार सम्पन्न हुनुपर्छ भनेर ठुल्ठुलो स्वरले संसदमा चिच्याउँदैनन् कि, सदनमा मात्रै होइन सडकमा चिच्याउँदैनन् कि, जता पनि उहाँहरूले त्यो कुरा बोलेको बोली गर्नुहुन्छ नि त, त्यो तपाईँहरूले सुन्नुभएको छ। तर पार्टीभित्र भने सङ्घीय ढाँचाको पार्टी भनिसकेपछि पनि यो प्रदेशहरूलाई स्वायत्त र अधिकार सम्पन्न बनाउँदैन, उनीहरूको अधिकारमाथि हस्तक्षेप मात्रै गर्छ, उल्टो काम गरिरहेको हुन्छ। त्यसरी सङ्गठनात्मक क्षेत्रमा पनि यस्ता समस्याहरू देखिने र त्यो सँगसँगै सङ्गठनात्मक क्षेत्रमा अर्को मेजर कुरा एउटा चाहिँ हामीले सामूहिक नेतृत्व, समावेशी नेतृत्व, सामूहिक नेतृत्वको कुरा गर्छौँ। तर सामूहिक नेतृत्व प्रणाली चाहिँ कमिटीमा सामूहिक रूपले निर्णय गर्दा प्रयोग गर्ने हो नि त, होइन। त्यस्तो किसिमको प्रणाली विकास गर्नमा उहाँ छैन। अनि एकल निर्णय गर्ने लागू गरिहाल्ने, नाम चाहिँ विधानमा चाहिँ सामूहिक निर्णय, यस्तो किसिमको परिपाटी भएकोले सङ्गठनात्मक रूपमा पनि समस्याहरू उत्पन्न भएकै थिए। र कार्यशैलीको कुरा गर्ने हो भने त अब एउटा मात्रै उदाहरण दिँदा पनि सब अचम्मित हुन्छन्। हाम्रो पार्टीमा यो चाहिँ के कुरा भयो भने अस्ति महाधिवेशन अगाडि अब अध्यक्ष सरकारमा नजानुहोस् भन्ने कुराहरू मैले नै प्रस्ताव गरेको थिएँ र म एक्लैको थियो, अरू सबैले जानुपर्छ भनेपछि ठिकै छ भनेर भनियो। तर अब उहाँले के जब भन्नुभएको थियो, उहाँको साथीहरू वा टिममा छलफल गर्दाखेरि ठिकै छ, अध्यक्ष त जानैपर्छ, अध्यक्ष जाँदा तर एउटा काम चाहिँ गर्नु पर्यो। त्यो चाहिँ उहाँले यो अब पार्टीभित्र धेरै अरू कामहरू भएकोले एकजना राज्यमन्त्री चाहिँ स्वास्थ्य राज्यमन्त्री राख्ने, उहाँले चाहिँ मन्त्रालयमा नगई नहुने नगरी नहुने काम गर्ने, अरू सबै राज्यमन्त्री मार्फत गर्ने, त्यसको लागि राज्यमन्त्री एकजना चाहिँ दीपक कार्कीलाई राख्ने भन्ने निर्णय भयो, आधिकारिक निर्णय भयो, माइनतमा निर्णय भयो। तर जब शपथ ग्रहण गर्ने बेला आयो त्यति बेला हामी सबैलाई स्वास्थ्य राज्यमन्त्रीको शपथ ग्रहण भनेर सूचना प्रवाह गर्यो। हाम्रो मोबाइलमा
सबैकोमा।
सबैको मोबाइलमा आयो, होइन, डिजिटल युग छ आयो, सबैले अब स्वास्थ्य राज्यमन्त्रीको चाहिँ शपथ ग्रहण छ भनेर गयो। जब शपथ ग्रहणको बेला भयो, केन्द्रीय कार्यकारिणीको निर्णय बदल्ने अधिकार अध्यक्षलाई छ र, अध्यक्ष भनेर त राजा महाराजा त होइन, होइन, हुकुमी शासन चलाउने त होइन। त त्यहाँ पुगेपछि दीपक कार्कीजीलाई बोलाएर तपाईँ स्वास्थ्यमा होइन वनमा शपथ ग्रहण गर्नुहोस् भन्नुभयो।
होइन? अब उहाँले के भन्ने? अनि होइन मलाई त स्वास्थ्य राज्य मन्त्री भनेको थिएँ भन्ने कुरा त उहाँले भन्नुभयो, र मलाई त काम भएन भने म त राजीनामा गर्छु पनि भनेर आउनुभयो उहाँले, होइन? तर शपथ ग्रहण त्यहाँ गर्नुभयो वन राज्य मन्त्रीमा। अब यस्तो कार्यशैली हुन्छ।
अब तपाईँहरूले अध्यक्षलाई सरकारमा नजानुहोस् भन्नुभएको थिएन त्यति बेला?
मैले भनेको थिएँ, अरू साथीहरूले थिएन, अरू साथीहरूले चाहिँ त्यसमा अब आफ्नो धारणा राख्ने क्रममा त्यो चाहिँ भन्नु भएन।
तपाईँको मात्रै एक्लै।
मैले चाहिँ सिङ्गल मत भए पनि मैले राखेको थिएँ, तर मैले पनि अब सबै साथीहरूले भनेपछि ठिकै छ नि त, अब आफ्नै अध्यक्ष हो क्या र जानुहोस् न त भनेर मैले पनि लास्टमा अब सबैको राय त्यो आएपछि मैले अब किन गरिराख्नु भनेर भने।
यो अहिलेको तपाईँ बाहिरिँदै गर्दा त्यसो भए उपेन्द्र यादवमा नेतृत्व गर्ने क्षमता छैन।
अब नेतृत्व गर्ने क्षमतै नभएको भन्ने भन्दा नेतृत्वलाई चाहिँ सामूहिक रूपमा सबैलाई समेटेर जान सक्ने क्षमता छैन उहाँमा। उहाँमा एक्लै हिँड्ने, एक्लो बृहस्पति हुन्छ नि, त्यो सधैँ झुटा हुन्छ भन्ने चेतना छैन उहाँमा। म एक्लै चाहिँ गर्छु, अरू अरू के छ र भन्ने हिसाब हुन्छ। तर हामी त एमालेमा त सँगै काम गरेका थियौँ नि पहिला। हामी केन्द्रीय नेतृत्व भइराख्दाखेरि उहाँ त हामीभन्दा धेरै जुनियर नेता हो नि त एमालेमा त। हामी सेन्ट्रल लिडर थियौँ, उहाँ जिल्लाको नेता मात्रै हो नि। तर चाहिँ हामीले चाहिँ विविध कारणले होइन, नयाँ परिस्थितिमा उहाँ उप प्रधानमन्त्री भइसक्नु भएको हो, त्यसपछि पनि अब एउटा मुभमेन्टबाट नेतृत्वमा आउनुभएको भएर हामीले ल ठिक छ यो नेतृत्व तलमाथि भइरहेको छ भनेर उहाँलाई नै अध्यक्ष र म सह अध्यक्ष, हाम्रो अशोक राई वरिष्ठ नेता भएर यसरी चाहिँ हामीले एकीकरण गरेका हो नि त त्यति बेला।
तर तपाईँहरूले अरू सबै आरोप लगाउँदै गर्दा उहाँमा यस्तो छ यो छ भनिँदै गर्दा तपाईँले एउटा कुरा चाहिँ खुलाउनु भएको छैन कि मान्छेहरूले के छ भने उपेन्द्र यादव फर्किएपछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र उपेन्द्र यादवका बीचमा एउटा समीकरण बन्दैछ।
के कुरा?
त्यो समीकरण बन्दा सरकार ढल्नेवाला छ, तर त्यो सरकार टिकाउनलाई जसपा फुटाइयो भन्ने चर्चा छ। योमा तपाईँहरू अलि मौन हुनुहुन्छ किन?
यस कुरामा त अब यो पत्र पत्रिकामै पढ्या हो मैले पनि, होइन? जबसम्म हामीले यो काम चाहिँ गरेका थिएनौँ मैले त्यो कुरा सुनेको पनि थिएन। म यथार्थ कुरा भन्नुपर्दा मैले तपाईँलाई भनिसकेँ, आन्तरिक सङ्घर्षको परिणाम अहिलेको स्थिति हो। त यो सत्ता समीकरणसँग त यसको गोरु बेचेको साइनो पनि छैन क्या, होइन?
उपेन्द्रले भन्नुभएको थिएन हामी सरकारबाट बाहिर सक्छौँ भनेर?
अब भन्नुहोस् न, अहिले उपेन्द्रजीले त हामी यही सरकारमा समर्थन गर्छौँ भनिसक्नुभयो त अहिले, होइन?
अब त अहिले त समस्या पर्यो नि त। तपाईँहरू 12 जना बाहिरिँदा त सरकार त समस्यामा पर्थ्यो नि त फेरि।
हामीसँग प्रतिनिधि सभाको 7 जना छ।
त्यति बेला 12 जना एकैसाथ बाहिरिँदा त सरकारलाई समस्या पर्थ्यो नि त। त्यो भए हुनाले यो पार्टी फुटाउन ओली, प्रधानमन्त्री प्रचण्ड र रवि लामिछानेको गोप्य वार्ता बालुवाटारमा बसेर पार्टी फुटाइयो भन्ने आरोप छ तपाईँहरूलाई।
यो गलत कुरा हो। किन भन्दाखेरि अहिलेको सत्ता समीकरणमा जनता समाजवादी पार्टी नेपालको तर्फबाट उपेन्द्रजी र म नै त्यहाँको प्रतिनिधि हो, होइन? अब त्यो सत्ता समीकरणको बैठक त बराबर भइरहेको छ त, होइन? अनि यस्तो सत्ता समीकरणको बैठक बराबर भइराख्ने कुरालाई चाहिँ अन्यत्र मोड्न ठिक होइन, त्यस्तो भएकै छैन।
त्यो कुरा भएकै छैन।
त्यो कुरा एकदम झुटो हो। अब नेपालमा चाहिँ जे कुरा पनि त्यो भइहाल्ने के, होइन? अब कहिले चाहिँ विदेशीको ग्रान्ड डिजाइन चल्यो, कहिले चाहिँ अलि एमाले माओवादीको ग्रान्ड डिजाइन पर्यो, कहिले चाहिँ काङ्ग्रेसको ग्रान्ड डिजाइन चल्यो, यस्ता कुराहरू चलिरहन्छन्। तर कुनै पनि कुरा हेर्नुहोस्, अरूले चाहँदैमा मृत्यु भइहाल्दैन, होइन? तपाईँलाई चाहिँ अब बाघको मासु खान मन लाग्यो अरे, तपाईँले सरापेर त बाघ मर्दैन नि, होइन? ऊ बिरामी भयो, उसको केही चाहिँ ऊ भयो भनेर एउटा भवितव्य भयो वा त्यस्तो कुनै भयो भने मर्ने हो नि। तर तपाईँले सराप्दैमा त मर्दैन। अब जनता समाजवादी पार्टी नेपाल फुटोस् भनेर अरूले चाहँदैमा फुट्ने त होइन, यो त आन्तरिक द्वन्द्वको परिणाम हो।
अनि यो स्याल कराउनु र चल्ला हराउनु के संयोग मात्रै हो त?
म त के हुन्छ भने त्यो कुराहरू चाहिँ म कसरी सहयोग भन्नु खोइ, त्यो मैले त सुनेकै छैन त्यो कुरा, यो त एक्कासी हामीले पार्टी दर्ता गरिसकेपछि मात्रै सुनियो यो कुरा। त्यसैले यो अर्थमा भन्यो भने त्यो संयोग बन्यो।
माधव नेपाल र देउबा त नजिकै थियो नि त, हामी नयाँ समीकरण बनाउँछौँ भनेर त भेटघाट त बाक्लो भइरहेको थियो नि त, त्यो त साँचो हो नि फेरि।
अब त्यो पर्दा पछाडि त के के छ के के छैन भन्न सकिन्न। जस्तो अब उपेन्द्रजीकै कुरा गर्ने हो भने पनि त्यति बेला यो चुनाव अगाडि होइन, दोस्रो आम निर्वाचन अगाडि मेरै नेतृत्वमा 5 दलीय गठबन्धनमा वार्ता भइरहेको थियो। अब उहाँले गोप्य रूपमा अरूलाई चाहिँ फेरि एमालेसँग वार्तामा खटाउनु भएको रहेछ, त्यो मलाई थाहा छैन। एकैचोटि चाहिँ वार्ता भएर चाहिँ अब आज चाहिँ एमालेसँग कुरा मिल्यो, आज सिग्नेचर गर्ने दिन छ, आउनुहोस् भनौँ। अब वार्तै भएको थाहा छैन, यस्तो रहस्यमय छ होइन। अब चुनाव हारेपछि एमालेलाई सत्तो शराब गर्दा एमालेलाई मैले हरायो, जनमतको सीके राउतलाई एमाले सघायो भन्ने चाहिँ उहाँले एक दुई ठाउँमा बोल्न थाल्नु भएको थियो। तर यता चाहिँ बाह्रमा सिट खाली गरेर आफू फेरि त्यहाँ चाहिँ 5 दलीय गठबन्धनबाट अब हिजो एमालेसँग मिलेर हार्यो, अब यता 5 दलीय गठबन्धनबाट आउनको लागि सबै चाहिँ यता उतापट्टि छोडेर यता आउन तयारी गराएको छ। अब हामीलाई केन्द्रीय कमिटीमा रिपोर्टिङ पनि छैन, थाहा पनि छैन। एकैचोटि अब यस्तो हुने भयो भनेपछि प्रेसबाट थाहा पायौँ हामीले। अब यस्तो रहस्यमय कार्यशैली उहाँमा देखिन्छ होइन, त्यो कुरा चाहिँ हो। त अहिले पनि त्यसै रहस्यमय ढङ्गले कुनै चाहिँ कुरा गरेको छ भने त्यो पर्दा पछाडिको कुरा हो, त्यो अँध्यारो कोठामा के के भइरहेछ हामीलाई थाहा हुँदैन। त यथार्थमा
तपाईँ त शीर्ष नेता हो नि त, शीर्ष नेताले मैलाई थाहा छैन भन्यो भन्दा
त्यसैले त मैले भनिरहेको छु त, मैले दुईवटा कुरा घटना त थाहा नभएको घटना त मैले बताएँ त होइन। अहिले त्यसो पनि त्यस्तै भइरहेछ भने त थाहा छैन। अब राजनीतिक नेताहरू भनेको दन्त्य कथाका रहस्यमय पात्र हुनु हुँदैन, म यो भन्छु होइन।
तर यहाँ त भइरहेछ।
त्यस्तो गर्नु ठिक होइन। जे छ त्यो कुरा खुल्लम खुल्ला भन्न सक्नु पऱ्यो नि त।
अब तपाईँहरू ढिलो चाँडो बाहिरै चर्चा तपाईँहरू एमालेमा जाँदै हुनुहुन्छ अरे भन्ने चर्चा छ।
अरू कुनै आलोचना गर्ने कुरा नपाएपछि यस्ता हल्लाहरू फैलाउँछन्। अब यो त व्यवहारले देखिने कुरा हो।
हिजो तपाईँहरू एमालेमै हुनुहुन्थ्यो र एमालेबाट बाहिरिनु भएको, अब फेरि एमालेमा गएर एमाले पहिलो दल बनाउनलाई तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ भन्ने कुरा छ।
हाम्रो कुराको यहाँ सुन्नुहोस्, ठिक हो, तपाईँले हिजो म एमाले नै हुँ होइन, त्यत्रो मेरो युवा कार्यकाल होइन, 20 वर्ष त एमालेको केन्द्रीय नेता नै बसेर बस्या हुँ, केन्द्रीय कमिटीमै बस्या हुँ, धेरै अरू कमिटीहरूमा पनि बस्या छु। झन्डै मेरो राजनीतिक जीवनको 34 वर्ष जति मैले चाहिँ कम्युनिस्ट आन्दोलनमा, 4 वर्ष मैले चौथो महाधिवेशनमा, 30 वर्ष एमालेमा मैले युवाकाल बिताएकै हो। त अहिले त मैले चाहिँ के भन्दाखेरि त्यहाँ त छोडिसकेँ नि त। अब अहिले जुन मुभमेन्ट हामीले सोसियलिजम भनेर सोसियलिस्ट मुभमेन्ट सिर्जना गरेका छौँ, यो सोसियलिस्ट मुभमेन्टलाई अझ अग्रगामी दिशा दिउँ भन्ने र समाजवादी आन्दोलनलाई चाहिँ भित्र मनदेखि चाहिँ सपोर्ट गर्ने हुन्छ नि, त्यस्ता शक्तिहरूसँग एकीकरण र ध्रुवीकरण गर्दै अगाडि बढ्ने र अरू पार्टीहरूसँग मोर्चाबन्दी गरेर समाजवादी मोर्चाहरू जस्तै गरी मोर्चाबन्दी गरेर जाने यो पहल चाहिँ हामीले गर्छौँ। तर फेरि एमाले फर्कने भन्ने कुरा त 100% होइन, 1000% नै झुटा कुरा हो। किन मैले यो भनिरहेको छु, वैचारिक राजनीतिक कुरा जबसम्म टुङ्गिन्न होइन, त्यो कुरा मिल्दैन, तबसम्म त एकता हुने त सवालै आउँदैन। त्यो जे कुराले गर्दा हामी छुट्यौँ त्यो कुरा त अहिले पनि जिउँदो छ। त्यसैले त्यो यथास्थितिमा एकीकरण सम्भवै छैन।
अब सबै पार्टीले भन्ने हो कि हामी विचार मिल्नेहरू समूहहरू एकताबद्ध हुनुपर्छ, एक हुनुपर्छ भनिन्छ, तर फेरि पार्टी फुट्दै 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 जान्छन् कि समस्या यही हो नि सबैभन्दा।
होइन, नेपाल जस्तो अविकसित देशमा यस्ता घटनाहरू अलि बढी हुन्छन् होइन, तर विकसित देशहरूमा पनि पार्टीहरू डिभिजनका प्रक्रियाहरू भएका छन्। अब यो चाहिँ बहुदलीय व्यवस्थामा नयाँ नयाँ पार्टीहरू जन्मने, पुराना पार्टीहरू मर्ने, समाप्त भएर जाने होइन, यस्ता प्रक्रियाहरू हुन्छन्। जे जे चिज जन्मन्छ त्यो कुराको मरण पनि हुन्छ होइन। दण्डात्मक भौतिकवादले हामीलाई त्यही कुराहरू सिकाउँछ। त्यस हिसाबले अब अहिले भइरहेका पार्टीहरू गठन, पुनर्गठन, ध्रुवीकरण, एकीकरण होइन, यस्ता नै परिपाटीहरू एउटा नियमित प्रक्रिया हुन्छ। र अहिले अब चाहिँ वैचारिक राजनीतिक सवालहरू मिल्नेहरूसँग युनिफाइड हुन सक्छ भन्ने कुरामा मैले तपाईँहरूलाई सङ्केत गरेको हो।
अब तपाईँ बाहिर यो अर्को पार्टी गठन गरिसकेपछि नेता कार्यकर्ताहरूसँग बाक्लै भेटघाट, उपस्थिति, कार्यक्रम पनि गरिराख्नु भएको छ, बैठक पनि बसिराख्नु भएको छ, के भन्छन् नेता कार्यकर्ताहरूले? सही गर्नुभयो भन्छन्?
होइन, अत्यधिक साथीहरूको चाहिँ यसमा समर्थन छ। अहिले सबै साथीहरूले जुन ढङ्गको चाहिँ यो पार्टी निर्माणमा समस्याहरू आइरहेको थियो, त्यो समस्याहरूलाई चाहिँ निकास दिन र पार्टीभित्रको सङ्कटहरू द्वन्द्वहरूलाई निकास दिनको लागि तपाईँहरूले गरेको निर्णय ठिक छ भनेरै अत्यधिक सङ्ख्याले भनेको छ।
तल्लो स्तरसम्म पनि फुट भयो, जस्तो मधेस प्रदेशमै होइन 16 जना एकातिर छन्, 3 जना मात्रै बैठकमा उपस्थित भएनन् भन्ने कुरा पनि आएको थियो।
अब होइन, अहिले त 21 दिनको म्याद छ, 21 दिनको म्यादमा जम्मा 2-3 दिन भएको छ होइन। अब बिस्तारै बिस्तारै हेर्दै जानुहोस् न, तपाईँ फकाउनै पर्दैन।
फकाउँदै हुनुहुन्छ?
भोलिका दिनमा कसरी जाने भन्ने कुराहरू आफ्नो ठाउँमा सबैलाई थाहा भइहाल्छ।
तपाईँहरूको पक्षमा त्यसो भए बहुमत छ।
अब त्यो 21 दिन त कुर्नुहोस् न, किन हतार गर्नुहुन्छ
अब सरकारलाई हेर्ने यहाँको दृष्टिकोण, सरकारलाई समर्थन मात्रै गर्ने कि फेरि मन्त्री पनि माग्ने कि मन्त्रालयमा पनि जानु पर्ला, सरकारलाई समर्थन मात्रै त फेरि नहोला, नेता कार्यकर्ताले नमान्लान्, के भन्नुहुन्छ?
होइन। अहिले नै हामी सरकारमा छौँ, वन मन्त्री हाम्रै हो होइन।
वनमन्त्रीले त छैन भनेर निकाल्नु भएको थियो त्यतिखेर,
होइन, नवलकिशोर शाह वन मन्त्री नै हो, उहाँले त भने राज्य मन्त्री त्यो 7 जनामा छँदै छैन नि होइन।
राज्यमन्त्रीले निकाल्नु भएको।
7 जनामा कहाँ छ र उहाँको नाम? शनाखत गरेर 7 जनाको नाम त पहिल्यै सार्वजनिक भएको छ नि, हामीले 8 जना छ त भनेको छैनौँ होइन। तर उहाँसँग केही केही कुराकानी चाहिँ भएको हो, त्यति मात्रै हो। तर उहाँले चाहिँ अब जे कुरा बाहिर भन्नुभयो त्यो कुरा तथ्य हो। त्यसैले हामीले चाहिँ जुन समर्थन पत्र दिएका थियौँ त्यसमा 7 जनाको मात्रै नाम छ, त्यो 7 जना हामीसँगै छ।
अब तपाईँ उपेन्द्र यादव पनि सरकारमा रहने, तपाईँहरू पनि सरकारमा रहने हो त?
अब यसमा यो त को रहने को नरहने होइन, जस्ट यो त प्रधानमन्त्रीको अधिकार हो।
कुराकानी भयो होला नि त तपाईँहरूको।
यहाँ सुन्नुहोस्, यो चाहिँ प्रधानमन्त्रीको अधिकार हो। प्रधानमन्त्री त दोस्रो आम निर्वाचनपछि निरन्तर पुष्पकमल दाहाल प्रचण्डज्यू हुनुहुन्छ होइन। अब सम्मान्यज्यूले आफूलाई अनुकूल हुने गरी पहिला एमालेसँग चाहिँ एमालेलाई भित्र्याउनु भयो होइन, पछि फेरि काङ्ग्रेसलाई भित्र्याउनु भयो, अहिले फेरि एमाले नै भित्र्याइराख्नु भएको छ। अब यो चाहिँ बहुदलीय व्यवस्थाभित्र संसदीय शासन प्रणाली जहाँ छ त्यसमा चाहिँ प्रधानमन्त्री पद्धति हुन्छ कि प्रधानमन्त्रीको सर्वोच्चता हुन्छ। प्रधानमन्त्रीले कसलाई मन्त्री परिषदमा राख्ने कसलाई नराख्ने भन्ने कुरा चाहिँ उहाँको सुपर पावर हो। त्यसैले अब उपेन्द्रजीलाई राख्ने कि नराख्ने वा अरू कुनै पार्टीलाई राख्ने कि नराख्ने भनेको उहाँको अधिकारको कुरा हो। त्यसैले उहाँले कसलाई राख्नुहुन्छ त्यो आफ्नो ठाउँमा होइन। अब यस्तो स्थिति छ ल उहाँले चाहिँ खुसीका साथ उदारतापूर्वक ल नवगठित जनता समाजवादी पार्टीलाई अर्को 2 जना थपिदिन्छु 4 जना थपिदिन्छु मन्त्री भन्यो भने त खुसीको कुरा हो नि। हामीले पर्दैन पर्दैन त भन्ने होइन नि त, तर हामीले त्यो मागेर हिँडेको छैन,
छलफल भएको छैन? छलफल भएको छैन?
अहिले छलफल भएको छैन
सरकारले राम्रै काम गरिरहेको छ जस्तो लाग्छ यहाँलाई?
होइन। विगतको सरकारहरूले भन्दा यो यसले चाहिँ अलिकति चाहिँ रिजल्ट ओरिएन्टेड कामहरू चाहिँ गरिराख्नु भएको छ। यो गेम चेन्जिङ चाहिँ क्यापेसिटी चाहिँ छ।
तर गुनासो त बाहिर हेर्नुहोस् त, गुनासो त व्यापक छ नि बाहिर।
गुनासो त हुन स्वाभाविक हो नि, तपाईँको त्यत्रो चाहिँ कोरोना मारामारी, त्यसपछि विश्वमा चाहिँ विविध देशहरूमा भएको बमबारिङ युद्ध होइन, त्यसको चपेटामा पर्नु होइन, अनेकौँ कारणले गर्दाखेरि विश्वमै अहिले समस्याहरू त छ नै, तर नेपालमा न पनि त्यसको चाहिँ प्रभाव परेको छ। त्यसले गर्दा अर्थतन्त्र शिथिल भएको छ। त्यो शिथिल भएको अर्थतन्त्रलाई कसरी उकास्ने भन्नेतिर चाहिँ प्रधानमन्त्रीको ध्यान गएको छ,
गएको छ।
अब आशातीत रूपमा गर्नलाई हामीसँग चाहिँ के भन्दाखेरि स्रोत साधनहरू कमी छ, त्यो त हो, सत्य हो।
अनि नेपाली कङ्ग्रेसले बारम्बार गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाइरहेको छ, संसद पनि अवरोध गरिरहेको छ। उसले दलका शीर्ष नेताहरूलाई सम्बोधन गर्न दिने तर बैठक चल्न नदिने भन्ने निर्णय पनि गरिसकेको छ। के भन्नुहुन्छ यहाँले?
होइन, संसदीय व्यवस्था भनेकै चाहिँ समन्वय, सहकार्य र सङ्घर्ष होइन। सङ्घर्ष पनि हुन्छ, समन्वय पनि हुन्छ, सहकार्य पनि हुन्छ। र अब जुन एजेन्डा उठेको छ त्यो एजेन्डा समस्या नभएको एजेन्डा चाहिँ होइन। जस्तो नेपालमा अहिले लघु वित्तको समस्याहरू एकदमै चाहिँ क्रमिक भएको छ नि त। एक किसिमको देशको लागि त लघु वित्तको समस्या त एक किसिमको क्यान्सर जस्तो भइसकेको छ। त्यसरी नै सहकारीको समस्याहरू पनि एकदम बल्झेकै छ। सहकारी क्षेत्रमा अब सबैभन्दा समस्या किन क्रिएट भयो भन्दा सहकारीको सञ्चालकहरू, त्यसको बोर्ड अफ डाइरेक्टर हुन्छ, त्यसमा अध्यक्ष, उपाध्यक्ष, प्रबन्धन निर्देशक आदिहरू हुन्छन्। बिना धितो करोडौँ मात्रै होइन अरबौँ ऋण लिने होइन, आफ्नो नाता कुटुम्बको नाममा ऋण लिने, घर जग्गामा लगानी गर्ने, तपाईँको सेयरमा लगानी गर्ने जस्ता विकृति र विसङ्गति आयो। नेपालमा तीन खम्बे अर्थनीति भनियो होइन, एउटा राज्य, अर्को निजी क्षेत्र, अर्को सहकारी भनियो। तर एउटा खम्बा चाहिँ भाँचियो अहिले तीन खम्बे अर्थनीतिमा। यो सहकारीको क्षेत्रमाथि अब आम विश्वास चाहिँ घटेको छ होइन। त्यस्तो स्थितिमा आम रूपमा सबैको होइन, एउटा सहकारीको मात्रै कुरा होइन, दुईवटा सहकारीको, तिनवटा सहकारीको मात्रै कुरा होइन, एउटा व्यक्तिको, दुईवटा व्यक्ति, तिनवटा व्यक्तिको मात्रै कुरा होइन, यो सम्पूर्ण समग्रमै चाहिँ सङ्कटग्रस्त छ। त्यसले यो समग्र कुरामा अध्ययन गरेर अनुसन्धान गर्ने कुरा चाहिँ राम्रै हुन्छ। तर चाहिँ एउटा मात्रै कुरा भन्नुभन्दा यो समग्रतामा यसलाई हल खोजिने नीतिमा लिनुपर्छ।
बाहिर विषयवस्तु त यस्तो आएको छ नि, दिन दिन दैनिक रूपमा सञ्चार माध्यममा, पत्र पत्रिकामा गृहमन्त्रीको संलग्नता छ सहकारीमा भन्ने कुराहरू आइरहेका छन्। छानबिन समिति बनाउन चाहिँ सत्तारूढ दलहरूलाई किन यत्रो आनाकानी भन्ने प्रश्न उठ्छ कि?
होइन, यो चाहिँ के भन्दाखेरि फलाना दोषी नै हो भन्ने कुरा प्रमाणित हुने गरी चाहिँ नगरौँ भन्ने कुराहरू चाहिँ भएको थियो होइन। त्यो त अब हिजो भनौँ न यो सत्ता समीकरण चेन्ज हुनुभन्दा अगाडि त कङ्ग्रेसले पनि मागेको थिएन, त यसमा राजनीति नै देखियो। तर के भन्दाखेरि फेरि छानबिन गर्नुहुन्न भन्ने कुरा त सरकारले भन्न मिल्दैन कि। त्यस कारणले सबैको होइन, कसैलाई चाहिँ अहिले नै अपराधी घोषणा गर्ने त्यो भन्दा पनि अपराध गरेको छ भने जो कोही नपरुन्, न मन्त्री पनि नपरुन्, प्रधानमन्त्री पनि नपरुन्, कोही पनि होइन, सबैलाई चाहिँ एउटै न्याय होस्। उनीहरूले पनि गल्ती गरेको छ, सबै छ भने उनीहरूले पनि न्यायको कठघरामा त उभिनुपर्छ। त्यस हिसाबले समग्रतामै लघुवित्त र सहकारी क्षेत्रको जुन सङ्कट हो त्यसलाई चाहिँ समाधान गर्ने हिसाबले छानबिन गर्नुपर्छ। खालि राजनीतिक चाहिँ समस्या हल गर्ने हिसाबले मात्रै होइन, यो त देशकै समस्या हल गर्ने हिसाबले यो हल सोध्नुपर्छ।
व्यक्ति केन्द्रित रूपमा संसदीय समिति बनाउन उचित छैन त्यो।
सबैका लागि भनेपछि त सबैभित्र त सबै पर्यो नि त, उहाँ पनि पर्नुभयो, अरू पनि पर्छ।
त्यसो भए त फेरि संसद नचल्ने अवस्था देखियो नि त। बजेट अधिवेशन चल्न
होइन, मलाई के विश्वास छ भने अहिले प्रधानमन्त्रीज्यू यसमा धेरै लचिलो हुनुहुन्छ र उहाँले यसमा वार्ता गरिराख्नु भएको छ, प्रमुख प्रतिपक्षसँग पनि यसले निकास पाउँछ,
निकास पाउँछ।
निकास पाउँछ।
संसदीय समिति नबनाउन्जेलसम्म छोड्दैन भन्छ कि फेरि प्रतिपक्ष।
होइन, त्यो त संसदीय समिति बनाएर निकास पाउँछ, तर कसरी बनाउने भन्नेमा नै विवाद हो, नबनाउने भन्ने विवाद होइन कि अहिले होइन।
पहिले नबनाउने भन्ने थियो, अहिले बनाउने बनाउने, तर व्यक्तिलाई नबनाउने, व्यक्ति केन्द्रित नबनाउने, अर्को तर्फबाट बनाउने।
समग्रतामा सबैको भनौँ न, भोलि अरू अरू मन्त्रीको पनि आयो अरे के गर्ने तपाईँ? फेरि अर्को मन्त्रीको लागि अर्को छानबिन समिति बनाउने, फेरि तेस्रो आयो तेस्रोको लागि बनाउने, यस्तो होइन, सबैको समग्रतामा छानबिन गर्ने।
अब पार्टीलाई अगाडि बढाउन के गर्नुहुन्छ, यहाँको के छ?
अब पार्टीलाई अगाडि बढाउनुको लागि हामी पार्टी विस्तार र सुदृढीकरणका योजनाहरू बनाउँछौँ। अब हाम्रो पक्षमा उभिने सबै केन्द्रीय सदस्यहरू सहित अब एउटा राष्ट्रिय भेला छिट्टै यो जेठको 15 भन्दा अगाडि एउटा राष्ट्रिय भेला गर्छौँ। प्रदेश प्रदेशमा पनि अब हामी मिटिङहरू गर्छौँ, त्यसरी अगाडि बढ्छौँ।
अब तपाईँहरूको विरुद्धमा फेरि उपेन्द्र यादव अदालत जान्छु भनिराख्नु भएको छ,
होइन, अदालत जाने कुरा त उहाँको स्वतन्त्रताको कुरा हो होइन।
त्यसो भयो भने
त्यसलाई त म एकदम उहाँले अदालत जानुभयो भने म त्यसलाई चाहिँ सकारात्मक रूपमा लिन्छु। तर उहाँले बुझ्नुपर्ने कुरा के हो भने हामीले जुन कानुनमाथि टेकेर गरेका छौँ होइन, उहाँले मुद्दा हाल्ने पनि जे गरे पनि त्यसको कुनै पार लाग्दैन, उहाँले भने जस्तो हुँदैन।
तर कानुन नभएर नै यो गरियो रातारात भन्ने कुरा छ नि त उहाँको त फेरि।
अब तर्कको लागि तर्क त जे पनि गर्न सकिन्छ, तर म कानुनै कुरा गर्छु नि। जस्तो अब नेपाल कानुन व्याख्या ऐन छ 2010, त्यो त खारेज भइसकेको छैन। कानुन व्याख्या ऐनले के भन्छ त भन्दाखेरि कुनै एउटा कानुन वा अध्यादेश होइन, त्यो चाहिँ खारेज भयो वा अध्यादेश स्वतः 6 महिनापछि निष्क्रिय भयो भने त्यसको आधारमा त्यही अभिप्राय हुने गरी नियमावली बनेको छ भने त्यो नियमावली अन्तर्गत हुने सबै कामहरू वैध हुन्छ भनेर लेखेकै छ कानुन व्याख्यामा। अनि फेरि त्यो अहिले के छ त भन्दाखेरि जुन कानुन अध्यादेशमाथि टेक चाहिँ उहाँहरूले गर्नुभएको छ त्यही अध्यादेशको आधारमा कानुन बन्यो, त्यही अभिप्रायमा बन्यो होइन। अनि त्यसपछि त्यो चाहिँ नेपाल राजपत्रमा 2078 साल भाद्र चाहिँ 3 गते प्रकाशित भएको छ, त्यो त खारेज भएको छैन। जुन कुरा अध्यादेश के नभए पनि त्यो कानुन चाहिँ जुन राजपत्रमा निस्केको छ त्यो कानुन सरह मान्य हुन्छ भनेपछि त कानुन सरह भइगयो। त्यो माथि टेकेर हामीले गरेको भएर अब निर्वाचन आयोगले गरौँ कि नगरौँ यताउता गरिरहेको छ कि यो कानुन छैन भन्नुहोस् तपाईँहरूले, हामीले निर्वाचन आयोगसँग झगडा गरेका छौँ कि छैन भन्नुहोस्, होइन भने दिनुहोस्। होइन उहाँहरूले के भन्नुहुन्छ, पहिला हामीलाई त 45 दिन लगायो, 35 दिन लगायो, अहिले 2 दिनमा किन भयो भन्नुभयो नि। त्यति बेला 800 जना थियो कि हामी, सक्नुहोस् याद
त्यो पनि साँझ 5 बजे जानुभयो हो, भोलिपल्ट त प्रमाणपत्र पाइसक्नुभयो नि।
हामीलाई त त्यही दिन दिनु पर्थ्यो शनाखत भइसकेपछि। किन भन्दाखेरि हिजो पो 800 जना केन्द्रीय सदस्यको शनाखत गर्न 1.5 महिना लाग्यो त, नागरिकता बटुल्नै तपाईँलाई 1 महिना लागेको छ 800 जनाको, गाउँ गाउँबाट नागरिकता पठाइदिएन। अहिले त हामीले सजिलो होस् भन्नको लागि दर्ता प्रयोजनका लागि चाहिँ जम्मा 31 जना केन्द्रीय सदस्य जो काठमाडौँमा उपलब्ध छन् र सबैसँग नागरिकता छ होइन, तुरुन्तै 31 जनाको सदस्यको सहित पहिल्यै पूर्व तयार सम्पूर्ण आवश्यक कागजात चेकलिस्ट अनुसार मैले तयार गरेर चाहिँ गर्ने कुराहरू गरिसकेका छु सबै साथीहरू बसेर होइन। अनि त्यो चाहिँ हाम्रो चाहिँ जिम्मेवारी पाएको साथीले त्यहाँ दिनुभएकै छ भनेपछि 31 जनाको सबै कुरा गइसक्यो, त्यहाँ शनाखत भइसक्यो। हिजोको 800 जनाको गर्न त 1.5 महिना लाग्यो होला, अनि 7 जना सांसदको त्यहीँ बसेर शनाखत भइसकेको छ। अनि निर्वाचन आयोगले शनाखत भइसकेपछि केन्द्रीय सदस्यको पनि शनाखत, सबै डकुमेन्ट पुरा छ, अनि सभासदहरूको पनि सांसदज्यूहरूको पनि त्यही हो भनेपछि त्यही दिन दिनु पर्थ्यो। तर भइसकेपछि पनि आनाकानी यताउता ए गरेर चाहिँ उहाँहरूले ढिला सुस्ती गर्नुभयो नि। बल्ल बल्ल भोलिपल्ट 4 बजेतिर दिनुभयो होइन। त्यसैले उहाँहरूको त्यो तर्क जायज छैन।
अब अन्त्यमा उपेन्द्र यादवले पत्रकार सम्मेलन गर्दै गर्दा भन्नुभयो तपाईँहरूलाई महाधिवेशनको सामना गर्न नसकेर उहाँहरू भाग्नुभयो। कतिपय कार्यकर्ताहरूले पनि महाधिवेशनबाट बहुमत थियो भने त महाधिवेशनबाट नेतृत्व लिनु पर्थ्यो, तर महाधिवेशन पन्छ्याएर पार्टी फुटेर किन भागे भन्ने प्रश्न उठ्छ भन्ने पनि कुरा छ, के भन्नुहुन्छ?
म एउटै शब्द भन्छु, महाधिवेशन रित पुर्याउन गर्ने हो कि महाधिवेशन विधि पुर्याउन गर्ने हो? मैले पछिल्लो लास्ट कार्यकारिणी बैठकमा यही प्रश्न गरेँ। होइन, अब विधानमा के छ, यो छ, यो छ, छोडिदिनुहोस्, अहिले चाहिँ महाधिवेशन गर्ने भन्नुहुन्छ। अब हेर्नुहोस्, म भन्छु पार्टीको विधानको दफा 19 र दफा 21 हेर्नुभयो भने म सङ्गठन विभाग प्रमुख हो। सङ्गठन विभाग प्रमुखले सङ्गठन पार्टीको चाहिँ सदस्यताहरूको चाहिँ विधिसम्मत आउनु पर्यो भने मैले हाम्रो पार्टीमा पार्टी सदस्य र सङ्गठित पार्टी सदस्य दुई खाले हुन्छ। जो पार्टी सदस्य उनीहरू जेनरल मेम्बर हुन्, उसको भोटिङ राइट्स हुँदैन। जो सङ्गठित सदस्य हो उहाँहरू चाहिँ कि पार्टीमा कि पार्टी सङ्गठन कि सङ्गठितमा रहन्छ होइन। त उनीहरूले चाहिँ भोट हाल्न पाइन्छ। अब भोट हाल्न पाइन्छ नपाइने सबै मिसाएर चाहिँ यति लाख भनेर चाहिँ पठाएर हुन्छ, त्यो त सबैले भोटिङ राइट्सै पाउँदैन नि। त्यो त पार्टीको विधानमा लेखिएको कुरा होइन। अहिले पहिलो महाधिवेशन बाहिर सन्देश दिनलाई सबैलाई चाहिँ सङ्गठित सदस्य मानिदिने, ए उपेन्द्र यादवले मानिदिँदा हुन्छ? पार्टी विधानले मान्नु पर्दैन होइन। त्यसकारण त्यो महाधिवेशन नै अवैध हुन्छ। कसैले मुद्दा हाल्यो भने त्यो महाधिवेशन नै अवैध हुन्छ। जनजिताजीहरूको महाधिवेशन भएको थियो नि नागरिक उन्मुखले, त्यो अवैध घोषणा भयो त्यो अदालतबाट एउटा थियो। अनि मैले समितिगत प्रतिनिधि र उसको सङ्गठित पार्टी सदस्यताको अनुपातको प्रतिनिधिमा पनि मिलेन, अनि डबल स्ट्यान्डर्ड भएको कुरा पनि अघि गरि नै सकेँ। यस हिसाबले महाधिवेशनलाई खालि रिट पुर्याउन गर्ने, कब्जा गर्न गर्ने भन्ने किसिमको धारणा भने अब ढोकाको कब्जा चाहिँ समाएर बस्नुहुन्छ उहाँले भन्नुभयो त, पार्टीमा तल केही हुने भएन। हेर्दै जानु होला अहिलेसम्म कतिवटा फुट भयो हेर्नु हो,
चुनाव हुँदै थियो, आफैलाई अध्यक्ष घोषणा गर्नलाई
अहिलेसम्म कतिवटा फुट भयो विभाजन तपाईँ हेर्नु होला, अझ अर्को फुट नभए भन्नुहोस् न, तपाईँले लेखेर राख्नु होला।
त्यहाँ बस्ने कोही छैन।
त्यहाँ फेरि पनि त्यो स्थिति आउँछ। किनभने जब वैचारिक सैद्धान्तिक समस्या देखा पर्छ, सङ्गठनात्मक समस्या देखा पर्छ, कार्यशैलीको समस्या देखा पर्छ, त्यसको व्यवस्थापन गर्ने, वैचारिक सङ्घर्षलाई वैचारिक ढङ्गले निकास दिने काम गर्न सक्नुहुन्न भने पार्टी चाहिँ जतिसुकै एक छौँ भनेर अङ्कमाल गर्दै मात्र एक रहँदैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गर्यौँ जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठसँग। आजका लागि वार रुम यति नै। अर्को साता नयाँ विषयसहित फेरि उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।